सबै डकुमेन्ट प्रिपेयर गरेको हो। सबै डकुमेन्ट प्रिपेयर गरेको एक दिन अगाडि भिजिटर भिजाको बारेमा हामीले डिस्कस गऱ्यौँ। त्यसको भोलिपल्ट सबै डकुमेन्ट मैले रेडी गरेँ। पर्सिपल्ट मेरो भिजा अप्लाई भइ पनि सकेको थियो। And appointment or employment letter अनि लिभ लेटर। लिभ लेटरमा तपाईँको के हुनुपर्छ भन्दाखेरि चाहिँ यदि कुनै पनि कन्ट्रीमा अप्लाई गर्न पनि सक्नुहुन्न, जानु पनि सक्नुहुन्न। सो यति यो डकुमेन्ट्सहरू चाहिँ फिलअप हुन सक्दैन। सो तपाईँलाई चाहिँ म एउटा भेरी भेरी इम्पोर्टेन्ट कुरा के भन्न गइरहेको छु भन्दाखेरि अबको जुन डकुमेन्टहरू छ नि, एकदम धेरै इम्पोर्टेन्ट छ। Reason to return जुन हुन्छ नि, देखि यति गतेसम्म भनेको 3 महिनाको पिरियडलाई राखेर लिभ लेटर एउटा। हेलो एभ्रिवान, नमस्ते। I am Nidhi Shrestha from Nepal, Kathmandu, and this is my first ever video on my channel, and that is going to be related about the sibling visitor visa for Australia within one day. एक दिनमा कसरी मैले भिजा लज गरेँ, अप्लाई गरेँ, प्रोसेस गरेँ, त्यो सबै प्रोसेस यो भिडियोमा तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। यसमा कुनै पनि कन्सल्टेन्ट कन्सल्टेन्सीसँग हामीले केही सरसल्लाह लिएको छैन। मेरो दाइ हुनुहुन्छ अस्ट्रेलियामा र उहाँले चाहिँ यो भिजा लज गरिदिनु भएको हो विदिन डे वान। अनि मेरो दाइले नै यो भिजा अप्लाई गर्नुभएको हो। कुन अकाउन्ट, के अकाउन्ट कसरी बनाउनु भएको थियो, त्यो म तपाईँहरूलाई यो भिडियोमा भन्न गइरहेको छु। सो यो भिडियोमा चाहिँ सबै एक्सपिरियन्सहरू मैले सेयर गर्न गइरहेको छु। तपाईँलाई चाहिँ यो भिडियो हेल्पफुल लाग्न सक्छ, इन्फर्मेटिभ हुनसक्छ भनेर। So before getting into this video, I would like to give you short description about myself, which is going to be helpful or relatable about this topic. So as I mentioned, my name is Nidhi Srivastava. I am a corporate girl. I work from 9 to 6 here in Nepal, Kathmandu, and I live with my family here in Kathmandu. So फर्स्टमा बुझ्नुपर्ने कुरा भनेको सिब्लिङ भिजिटर भिजा भनेको के हो? नामले नै यसले भनिदिन्छ। सिब्लिङ भिजिटर भिजा भनेको चाहिँ हाम्रो दाइ दिदी जो चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। I am going to talk about only Australia because अस्ट्रेलियाको के कस्तो प्रोसेस हुन्छ त्यो मात्रै मलाई थाहा छ। बाँकी कन्ट्रिजहरूको चाहिँ मैले अहिले त्यति स्टडी गरेको छैन। सो जो चाहिँ आफ्नो दाइ दिदी बाहिर विदेशमा हुन्छ, उहाँले चाहिँ आफ्नो सिब्लिङलाई, I mean blood related siblings होइन, मतलब आफ्नै आमाको जन्मेको दुईजना भाइ बहिनी होइन। सो मेरो दाइले चाहिँ मेरो भिजा, सिब्लिङ भिजा लज गरिदिनु भएको हो। सो यसलाई चाहिँ सब क्लास 600 अन्डरमा आउँछ यो visa, visitor visa, sibling visitor visa or sponsored family stream visa. धेरैजना मान्छेहरूलाई कन्फ्युजन हुन्छ होइन, tourist visa, sibling visitor visa, visitor visa भनेको के हो? यो सबै भिजा भनेको एउटै भिजा हो होइन, जुन चाहिँ टुरिस्ट भिजा अन्डरमा पर्छ। अनि तपाईँ चाहिँ सर्टेन पिरियडको लागि, टेम्पोररी पिरियडको लागि मात्र जान सक्नुहुन्छ। It's not that तपाईँको सिब्लिङले तपाईँलाई भिजिटर भिजा लगाइदिनु भयो भन्दामा तपाईँ त्यहाँ गएर चाहिँ लङ पिरियड अफ टाइमसम्म बस्न सक्नुहुन्छ भन्ने हुँदैन। जुन चाहिँ हाम्रो प्यारेन्ट्सको लागि भिजा हुन्छ नि, सर्टेन मन्थ, सर्टेन इयर्ससम्मको लागि, त्यस्तै हुन्छ। तर यसमा चाहिँ क्राइटेरिया हुन्छ, यसमा चाहिँ स्प्यान अफ टाइम चाहिँ एकदम लिमिटेड हुन्छ। त्यसको पनि म अहिले तपाईँहरूलाई भन्छु। बट बिफोर त्यसको लागि चाहिँ के के डकुमेन्टहरू चाहिएको थियो त? डकुमेन्टको कुरा गर्ने हो भने डकुमेन्ट मैले जस्ट अ डेमा, जस्ट वान डेमा सबै डकुमेन्ट प्रिपेयर गरेको हो। सबै डकुमेन्ट प्रिपेयर गरेको एक दिन अगाडि भिजिटर भिजाको बारेमा हामीले डिस्कस गऱ्यौँ। त्यसको भोलिपल्ट सबै डकुमेन्ट मैले रेडी गरेँ। पर्सिपल्ट मेरो भिजा अप्लाई भइ पनि सकेको थियो। एन्ड रेस्पोन्स पनि आएर बायोमेट्रिक गर्नलाई चाहिँ मैले 2 डेज आफ्टर मैले अपोइन्टमेन्ट पाएको थिएँ। त्यो पनि गराएर मेरो भिजा प्रोसेसमा लागिसकेको छ। सो अहिले चाहिँ रिसेन्टली जब म यो भिडियो बनाइरहेको छु, त्यतिखेर चाहिँ म मेरो भिजाको वेटिङमा छु। सो भिजा वेटिङ कति दिनको लाग्छ, त्यो पनि म तपाईँहरूलाई सबै मेन्सन गर्छु। तपाईँहरू चाहिँ धैर्यता बनाएर राखिदिनु होला। फर्स्ट डकुमेन्टको कुरा गर्ने हो भने चाहिँ यदि तपाईँ लोकली काठमाडौँबाट हुनुहुन्छ भने चाहिँ एकदमै मजाले बनिहाल्यो। तर यदि तपाईँ आउट अफ भ्याली हुनुहुन्छ भने चाहिँ तपाईँ आउट अफ भ्याली गएर नै बनाउनुपर्छ। तपाईँ नै जानुपर्छ भन्ने चाहिँ छैन, तपाईँको प्यारेन्ट्सहरू गएर बनाइदिनु भए पनि हुन्छ। त्यो भनेको चाहिँ तपाईँको फर्स्ट डकुमेन्ट भनेको चाहिँ रिलेसनसिप सर्टिफिकेट भनेको तपाईँ र तपाईँको सिब्लिङ बिचको रिलेसनसिपको सर्टिफिकेट चाहिँ तपाईँको वडाबाट बनाइदिएको हुन्छ। सो फर्स्ट भनेको हामीलाई रिलेसनसिप डकुमेन्ट चाहिन्छ होइन। सेकेन्ड भनेको चाहिँ मैले अघि मेन्सन गरेँ, I'm employed होइन, म काम गर्छु, म जब गर्छु। I should be a job holder क्या। म जाने मान्छे जब होल्डर हुनुपर्छ। त्यसको पनि धेरै रिजन्सहरू छ। नम्बर वान रिजन के भन्दाखेरि चाहिँ तपाईँले जब भिजा लज गर्नुहुन्छ नि, reason to return जुन हुन्छ नि, त्यो चाहिँ एकदम स्ट्रङ हुनुपर्छ। त्यो चाहिँ एकदम भ्यालिड, त्यो चाहिँ स्ट्रङ हुनुपर्छ। त्यो रिलेटेड बाँकी डकुमेन्ट्सहरू हुन्छ नि, त्यहाँ ब्याङ्क स्टेटमेन्ट, पेस्लिप, सबैजनाको एनआइडी त होला नै होइन। इफ तपाईँको एनआइडी छैन भने तुरुन्त गएर एनआइडी बनाइ नै हाल्नु क्यारे होइन। तपाईँको चाहिँ एनआइडी हुनुपर्छ। तपाईँले लजमेन्ट गर्दाखेरि चाहिँ अब चाहिँ एनआइडी खोज्छ, नागरिकता चाहिन्थ्यो, पहिला सिटिजनसिप चाहिन्थ्यो, होइन? तर अहिले चाहिँ एनआइडी खोजिराखेको छन्, होइन? सो थर्ड डकुमेन्ट भनेको तपाईँको त भ्यालिड पासपोर्ट हुनु परिहाल्यो। विदाउट पासपोर्ट त तपाईँ कुनै पनि कन्ट्रीमा अप्लाई गर्न पनि सक्नुहुन्न, जानु पनि सक्नुहुन्न। So passport is the foremost, like, very important document. So अब तपाईँलाई चाहिँ म एउटा भेरी भेरी इम्पोर्टेन्ट कुरा के भन्न गइरहेको छु भन्दाखेरि, अबको जुन डकुमेन्टहरू छ नि, जस्तै pay slip, salary, bank statement, employment letter, leave letter, त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। यो सबै डकुमेन्टको लागि चाहिँ म इम्प्लोइड हुनुपर्छ, लाइक म जब होल्डर हुनुपर्छ। यदि तपाईँ जब होल्डर हुनुहुन्न भने I think त्यसमा चाहिँ अलिकति यो डकुमेन्ट्सहरू चाहिँ फिलअप हुन सक्दैन। सो एज अ सिब्लिङ यदि म बाहिर जाँदैछु, यदि मलाई भिजा लाउँदै हुनुहुन्छ भने म इम्प्लोइड हुनुपर्छ, because यो बाँकी सबै डकुमेन्टहरू एकदम। सो फर्स्टमा चाहिँ रिजन टु रिटर्न जुन छ नि, त्यो पर्पस चाहिँ के हुनुपर्छ भन्दाखेरि इम्प्लोइमेन्ट। तपाईँले इम्प्लोइमेन्ट देखाउनु भयो, म इम्प्लोइड छु भनेर देखाउनु भयो भने अस्ट्रेलियन गभर्मेन्टलाई रिजन टु रिटर्न चाहिन्छ, होइन? त्यहाँ गएर चाहिँ स्टुडेन्ट्सहरू बस्न पाउनुहुन्न, सर्टेन टाइमसम्म मात्र भिजा दिन्छ, होइन? त्यो टाइम भनेको चाहिँ तपाईँको 3 months, 6 months or 12 months पनि हुनसक्छ। त्यो त तपाईँको डकुमेन्ट अनुसारले हुनसक्छ। सो फर्स्टमा चाहिँ डकुमेन्ट एकदमै स्ट्रङ हुनुपर्छ। तपाईँको डकुमेन्ट स्ट्रङ भयो भने उनीहरूले तपाईँलाई डाउट गर्न एकदम कम अनि लेस चान्सेस हुन्छ। सो तपाईँको pay slip, salary statement, appointment or employment letter अनि लिभ लेटर। लिभ लेटरमा तपाईँको के हुनुपर्छ भन्दाखेरि चाहिँ यतिदेखि यति गतेसम्म भनेको 3 महिनाको पिरियडलाई राखेर लिभ लेटर एउटा अफिसले बनाइदिन्छ। त्यो लिभ लेटर तपाईँले डकुमेन्टमा एट्याच गर्नुपर्ने हुन्छ। त्यही अनुसारले तपाईँको अपोइन्टमेन्ट लेटर हुनुपर्छ कि म यो कम्पनीमा यो इयरदेखि अपोइन्टेड छु एज अ पर्मानेन्ट स्टाफ, यो पोजिसनमा म काम गर्छु भनेर, काम गर्छु यो पोजिसनमा। सो उहाँको चाहिँ सिब्लिङले उहाँलाई अस्ट्रेलिया बोलाउँदै हुनुहुन्छ। सो हामीले चाहिँ उहाँलाई यो गतेदेखि लिएर यो गतेसम्म उहाँलाई चाहिँ यति महिनाको, 3 महिनाको चाहिँ हामीले बिदा दिएको छौँ है भनेर स्ट्याम्प लगाएर सिग्नेचर गरेर दिएको लिभ लेटर हामीलाई चाहिन्छ। अपोइन्टमेन्ट लेटर तपाईँले चाहिँ अब अफिस जोइन गर्नुभएको हुन्छ, त्यतिखेर अपोइन्टमेन्ट लेटर जुन पाउनुहुन्छ, त्यही नै एट्याच गर्ने हो। पे स्लिप भनेको तपाईँको लास्ट 3 or 4 मन्थ्सको पे स्लिप चाहिन्छ भनेको हरेक महिनामा तपाईँले तिरेको ट्याक्स, तपाईँले पाएको स्यालेरीको पे स्लिप हुन्छ। त्यस्तै गरी जुन पे स्लिपमा अमाउन्ट हुन्छ, त्यही अमाउन्ट तपाईँको ब्याङ्क स्टेटमेन्टमा पनि त्यही डेटमा हुनुपर्छ। सो ब्याङ्क स्टेटमेन्टमा पनि सेम अमाउन्ट म्याच गर्नुको हुनुपर्छ एज अ स्यालेरी। सो यसमा तपाईँको के प्रुफ हुन्छ भनेपछि तपाईँ इम्प्लोइड हुनुहुन्छ, तपाईँको स्यालेरी आउँछ, तपाईँले ट्याक्स पनि पे गर्नुहुन्छ। सो तपाईँको चाहिँ भिजा यदि लागिहाल्यो भने तपाईँलाई चाहिँ एउटा रिजन छ है, नेपाल ब्याक टु नेपाल जाने रिजन छ भनेर चाहिँ अस्ट्रेलियन गभर्मेन्टले बुझ्नुहुन्छ। बुझिसकेपछि उहाँले चाहिँ भिजालाई रिफ्युज गर्ने कि ग्रान्ट गर्ने, ग्रान्ट गऱ्यो भने कति महिनाको लागि ग्रान्ट गर्ने त, 3 months, 6 months or 12 months पनि दिन सक्नुहुन्छ। It depends upon your documentation. So documentation चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ र जेन्युन हुनुपर्छ। जेन्युन भएन भने I don't think कि उहाँहरूले तपाईँहरूलाई भिजा दिन सक्नुहुन्छ, लाइक हुन्छ नि, जति महिनाको भए पनि। सो त्यति प्रोसेस भइसकेपछि मलाई मेरो दाइले चाहिँ एउटा इन्भिटेसन लेटर पनि राखेको हुन्छ कि म यो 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 पर्पजको लागि मेरो बहिनीलाई बोलाउन चाहँदैछु, अनि त्यसपछि गएर उहाँलाई चाहिँ ऊ चाहिँ यति दिनपछि रिटर्न हुन्छ, उसको चाहिँ इम्प्लोइमेन्ट छ भनेर चाहिँ यो यो रिजन हुन्छ, होइन? सो हामीले चाहिँ के गऱ्यौँ, सबै रेडी गऱ्यौँ डकुमेन्टहरू। मसँग NID, passport, passport size photo, relationship certificate मैले एक दिनमै, मेरो बुवा मम्मी त्यहीँ हुनुहुन्थ्यो, मेरो घरमै हुनुहुन्थ्यो, त्यहीँनिर बनाएर अनि यहाँ पठाउन लगाएँ। सो त्यो सबैलाई पिडिएफ गरेँ एन्ड then अनि पे स्लिप अफिसबाट भइहाल्यो, ब्याङ्क्समा गएर ट्याक्स क्लियरेन्सको पनि सर्टिफिकेट बनाएँ, जुन चाहिँ निडेड थिएन, बट स्टिल मैले बनाएर राखेँ। सो त्यो सब एक दिनमा डकुमेन्ट गरेपछि दाइले चाहिँ लगइन गरेर चाहिँ सबै फिलअप गरेर डकुमेन्टहरू एट्याच गरेर भिजा प्रोसेसमा हालिदिनु भयो। हालिदिइसकेपछि चाहिँ बायोमेट्रिक गर भन्ने रेस्पोन्स आयो। सो 2 दिनपछि मेरो भिएफएसमा अपोइन्टमेन्ट थियो बायोमेट्रिकको। मलाई हेल्थ मेडिकल गर भनेर चाहिँ मलाई आएन, किनभने सर्टेन टाइम 3 मन्थ्सको लागि मात्रै जानु लाग्नु भएको हो भने अर त्योभन्दा 3 टु 6 मन्थ्सको लागि जानु लाग्नु भएको हो भने चाहिँदैन भनेर चाहिँ आएन भनेर भन्नुभयो। सो बायोमेट्रिक गराएपछि मेरो भिजा प्रोसेसमा लागिसक्यो। अब the waiting period is for like 2 to 3 weeks. So म अहिले वेटिङ पिरियडमा छु। I don't know, refuse पनि हुनसक्छ, ग्रान्ट पनि हुनसक्छ। तर भेरी इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको डकुमेन्ट चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ। तपाईँको डकुमेन्ट अलिकति पनि फेक अर जेन्युन छैन जस्तो भनेर डाउट लाग्यो भने उहाँहरूले डिरेक्टली रिजेक्ट गरिदिनुहुन्छ। सो फर्स्टमा चाहिँ हामी इम्प्लोइड हुनुपर्छ त्यहाँ जानलाई, होइन? किनभने हाम्रो ब्याङ्क स्टेटमेन्ट, पे स्लिपहरू सबै हाम्रो कम्पनीको, विदाउट इम्प्लोइमेन्ट हामीसँग स्ट्रङ रिजन हुँदैन नि त रिटर्न हुने। म अनइम्प्लोइड छु, मैले कुनै फेक डकुमेन्ट देखाएर म जान कोसिस गरिरहेको छु भने।
क्रस भेरिफिकेसन पनि हुनसक्छ, त्यसमा तपाईँ पढ्न पनि सक्नुहुन्छ। एन्ड सो त्यही भएर तपाईँ यदि इम्प्लोइड हुनुहुन्छ एन्ड यो अपर्च्युनिटी यदि कुनै दिन कुनै पाउनुहुन्छ भने यो डकुमेन्टहरू आफैले प्रिपेयर गरेर आफैले घरबाट पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। So everyone is like positive होपमा बसिराख्नु भएको छ, भिजा आउँछ होला भन्नेको लागि यति नै। केही क्वेसन्स छ भने please do drop, and that's it. I hope you like this video. If you do so, please do like, share, subscribe and comment, and do not forget to press the bell icon so that you get notified every time I post a new video. And that's it. Bye. Namaste.